སྟོན་པ་བླ་མེད་སངས་རྒྱས་རིན་པོ་ཆེ། སྐྱོབས་པ་བླ་མེད་དམ་ཆོས་རིན་པོ་ཆེ། འདྲེན་པ་བླ་མེད་དགེ་འདུན་རིན་པོ་ཆེ། སྐྱབས་ནས་དཀོན་མཆོག་གསུམ་ལ་མཆོད་པ་འབུལ། हामीले सधैँ कुनै पनि खानेकुरा खानु अगाडि यी चार वाक्य पढेर मात्रै खानुपर्दछ। आउनुहोस् अब यी चार वाक्यको अर्थ के हो त त्यो पनि बुझौँ। पहिलो वाक्य रहेको छ तोन्पा लामे साङ्गे रिन्पोछे, अनुत्तम मार्गदर्शी बुद्ध रत्न। अज्ञानताको अन्धकार हटाई सही मार्ग देखाउनुहुने सर्वोच्च गुरु हुनुहुन्छ बुद्ध। बुद्धप्रति श्रद्धा अर्पण गर्दछु भनेर मनभित्रैदेखि सम्झिनु पर्दछ। दोस्रो वाक्य रहेको छ क्योपा लामे दम्छे रिम्पोछे, अनुत्तर संरक्षण सद्धर्म रत्न। संसारको दुःखबाट बचाउने अमृत समान धर्म। त्यसैले धर्मप्रति श्रद्धा अर्पण गर्दछु भनी मनभित्रैदेखि सम्झिनु पर्दछ। तेस्रो वाक्य रहेको छ ढेन्पा लामे घेदुन रिन्पोछे, अनुत्तर धर्ममा डोर्याउने संरत्न। सत्यको मार्ग देखाउने र सधैँ साथ दिने उत्तम मित्र संरत्न। त्यसैले संरत्नप्रति अर्पण गर्दछु भनी मनभित्रैदेखि सम्झिनु पर्दछ। अर्को चौथो वाक्य रहेको छ क्याप्ने कोन्जो सोमला छोपाबुल, शरण आश्रय त्रिरत्नमा अर्पण गर्दछु। कहिले धोका नदिने हाम्रो अन्तिम सहारा त्रिरत्न, अर्थात् बुद्ध, धर्म, संरत्न। उहाँहरू तिनैलाई आफूले ग्रहण गर्नु अघि ती वस्तुहरूलाई अमृतको रूपमा स्मरण गर्दै अर्पण गर्दछु भनी भित्री मनदेखि नै सम्झिनु पर्दछ। त्यसपछि यो भोजन त्रिरत्न कोन्जोसुमलाई चढायौँ। अब कोन्जोसुमको झिल्लप सम्झिँदै खानु पर्दछ। अब यसरी हामीले ग्रहण गर्दै गरेको खानेकुरा सकेसम्म आफ्नै भान्सामा पाकेको परिकारहरू खानुपर्दछ। किनभने जसरी हामीले हाम्रो शरीरको मैल फाल्नका लागि साबुन, स्याम्पूहरू प्रयोग गर्छौँ, अनुहार राम्रो बनाउनका लागि महँगो महँगो क्रिम, पाउडरहरू प्रयोग गर्छौँ, तर भित्री रूपमा भने हामीले राम्रो बनाउनका लागि बिर्सिसकेको छ। कोक, पेप्सी, मोमो, चाउमिन जस्ता जङ्क फुड, फास्ट फुडहरू खाएर शरीरको इन्जिन भने हामीले दिनदिनै बिगारिरहेको हुन्छ। कुनै पनि महँगो गाडीको बाहिरी बोडी मात्रै चिटिक्क परेर के गर्नु यदि इन्जिन गतिलो छैन भने। हो, त्यस्तै हामी पनि शरीरको बाहिरी चमक भन्दा पनि भित्री इन्जिन अर्थात् यो पेट र यो पुरै शरीरलाई फाइदा हुने खानेकुराहरू मात्रै खानुपर्दछ। र यो विधि लामाले मात्रै गर्न सक्छ, लामाले मात्रै गर्ने हो भन्ने कुरा आजैबाट यो दिमागदेखि निकालेर फालिदिनुहोस्। किनभने यो विधि तपाईँ हामी जस्तो सर्वसाधारण व्यक्तिहरू जो जसले पनि गर्न सकिन्छ, तर त्यसको लागि गुरुको भने अत्यावश्यक हुन्छ। त्यसैले तपाईँ पनि आजैदेखि आफ्नो नजिक रहनुभएको लामा गुरुहरूसँग सिक्नुहोस् र सुरुवात गर्नुहोस्। धन्यवाद। नमो रत्नत्रय, नमो रत्नत्रय।